दर्शकबिन, सुजिता भण्डारीको हत्याबारे डरलाग्दो खुलासा, भेटियो मुटु हल्लिने प्रमाण। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ
भूमिका अनलाइन टिभी युट्युब च्यानल।
यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, आज पनि हामी तपाईहरूमा सुजिता भण्डारीको पछिल्लो अपडेट लिएर चितवनबाट उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारी 9 दिन अघि घरबाट निस्केकी थिइन्। दिदी कविताका अनुसार अघिल्लो दिन साँझ उनले सब्जी लिन साथीको घर जाने सुनाएकी थिइन्। बिहान कविता उठ्दा बहिनी घरमा थिएनन्। उनले सोचिन् सुजिता सब्जी लिन गइछे, तर 10 बजिसक्दा पनि सुजिता फर्किनन्। खाना पाकेपछि कति बेला आउने भनेर सोध्नलाई मैले पटक पटक फोन गरेँ, कविता भन्छिन्। रिङ गयो तर उठेन। खेतमा गएका बुवा आमा फर्केपछि उनीहरूले पनि सुजिताको सोधीखोजी गरे। कविताले साथी कहाँ गएको भनेपछि फर्किलिन् भन्ने सोचे। बिहान 5 बजे खेतमा जान उठेका बेला हेर्दा छोरी सुतिरहेकी थिइन्। सुजिताका बुबा यज्ञ प्रसाद भन्छन्, बहिनी 6 बजे उठ्दा चाहिँ उनी थिएनन्। यही बयानका आधारमा प्रहरीले सुजिता 5:30 देखि 6:15 बजेको अवधिबाट घर निस्किएको हुन सक्ने अनुमान गरेको छ। दिउँसो 12 बजेतिर कविताले मोबाइल हेर्दा बहिनीको मिसकल आएको थियो। उनले फोन फर्काइन्। सुजिताले हताश मनस्थितिमा उठाइन्, मलाई आँखामा पट्टी बाँधेर गाडीमा हालेर राखेका छन्, म अपहरणमा परेँ। बहिनीको कुरा सुन्ने बित्तिकै अतालिएकी उनले के गर्ने कसो गर्ने भ्याउ पाउन सकिनन्। बहिनीले फेरि थपिन्, सिमरा चोकमा एउटा ट्याक्सी आयो, सौरा जाने बाटो कता हो भनेर सोध्यो। थाहा छैन भनेपछि आँखामा के लगाइदिएर गाडीमा हाले। कविताले भनेअनुसार सौरा चोक जाने बाटो थाहा छैन भनेपछि बहिनीलाई तँलाई थाहा नभए कसलाई हुन्छ भन्दै गाडीमा हालिएको थियो। यति सुनाइ नसक्दै फोन काटियो। उनले फेरि सम्पर्क गर्ने प्रयास गरिन् तर अनरिचेबल आयो। कता लैजाँदैछन् दिदीले एसएमएस गरिन्। कविताको एनटिसी नम्बरमा 1244 र 1242मा एसएमएसको जवाब आएको छ पूर्वतिर। त्यसपछि सम्पर्क टुट्यो। उनले बुबा आमालाई खबर गरिन्। प्रहरीलाई पनि सुजिता अपहरण परेको भनियो। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय चितवनका एसपी ओम प्रसाद अधिकारीका अनुसार सुजिता अपहरणमा परेको खबर दिउँसो 12 बजेपछि इलाका प्रहरी कार्यालय भण्डारामा आएको थियो। लगत्तै प्राविधिक विश्लेषण थालेको प्रहरीले उनी हराएको भनिएको क्षेत्रमा सोधपुछ र निगरानीलाई पनि एकसाथ अघि बढायो। कवितालाई फोनमा 2 जना महिला र 1 जना पुरुषले ट्याक्सीमा हालेर अपहरण गरेको भनिएको थियो। तर हराएको क्षेत्र आसपासमा बस्ने व्यक्तिहरूले कुनै पनि शङ्कास्पद गतिविधि नदेखेको प्रहरीलाई बयान दिए। त्यस क्षेत्रमा सीसी क्यामेरा पनि थिएन। अपहरणमा परेको भए फिरौतीका लागि फोन आउन सक्थ्यो। परिवारलाई त्यसबारे जानकारी गराएर प्रहरी अपहरणकारीको फोन कुरिरहेको थियो, तर कुनै शङ्कास्पद फोन आएन। प्राविधिक पाटोको विश्लेषण गरिरहेको प्रहरीले सुजिताले दिदीलाई दिएको जानकारीको एउटा विषय अमिल्दो पायो। उनले एसएमएसमा पूर्वतिर लगेको भनेकी थिइन्, तर बीटीएस टावरको विश्लेषणले उनको मोबाइलमा चितवनकै कुमरोजको टावर टिपिरहेको भेटिएको थियो। सुजिताको मोबाइलमा अत्याधिक इन्टरनेटको डाटा चलाइएको पाइएको थियो। उनको call detail record, CDR message र फेसबुकको विश्लेषणबाट प्रहरीले महिना दिन अघिसम्म एक युवकसँग सुजिताको निरन्तर सम्पर्क भइरहेको भेट्यो, तर पछिल्लो समय उनीसँग कुनै कनेक्सन पुष्टि भएको थिएन। अधिकांश अपहरणका पछाडि मुख्य कारण फिरौती असुली हुने गर्छन्। सुजिता प्रकरणमा अपहरणकारीले कुनै माग राखेका थिएनन्, न त परिवारलाई सम्पर्क गर्ने कोसिस नै गरेका छन्।
कतिपय अपहरणका घटना व्यक्तिगत रिसिभीका कारण हत्या गर्ने उद्देश्यले भएका हुन सक्छन्। प्रहरीले यो मोटिभतर्फ पनि अनुसन्धान नगरेको होइन। परिवार एकदमै निम्नवर्गीय हो, पैसा दिन सक्ने अवस्था छैन। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, फेरि परिवारको कसैसँग रिसिभी रहेको पनि देखिएको छैन। दर्शकबिन, प्रहरीले उनी हराएको 9 दिनसम्म पनि सुजिता अपहरित भएको पुष्टि गर्ने अन्य आधार भेटेको थिएन। त्यसैले उनी कोही युवकसँग गएको हो कि भन्ने आशंका पनि गरिरहेको थियो। त्यही आशंकामा प्रहरीले स्नातक चौथो वर्षमा अध्ययनरत सुजिताका साथीहरूसँग पनि सोधपुछ अघि बढाइरहेको थियो। प्रहरीमाथि दबाब बढ्दै गएपछि प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीलाई पनि चितवन खटायो। तर अनुसन्धानमा उपलब्धि हात नलागिरहेको बेला आइतबार दिउँसो 2 बजे राप्ती नगरपालिका 3 को ब्रह्मस्थानी सामुदायिक वनको जङ्गलमा एक युवतीको शव भेटियो। च्याउ खोज्न गएका स्थानीयले वनको बीचको झ्याङमा अड्किएको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चितवनका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीका अनुसार शव भेटिए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। शव अपहरणमा परेकी भनिएकी सुजिताको हुन सक्ने आशंका गरियो। घरबाट करिब 3 किलोमिटरको दूरीमा रहेको जङ्गलमा शव भेटिएकोले पनि प्रहरीले शव सुजिताको हुन सक्ने आशंका गरेको थियो। नभन्दै साँझ परिवारका सदस्यले वनमा भेटिएको शव सुजिताकै भनेर शनाखत गरेको एसपी अधिकारी बताउँछन्। राति ढिला भइसकेकाले प्रहरीले घटनास्थल सिल गर्यो। बिहान घटनास्थल सर्च गर्दा धानमा हाल्ने विषादीको बट्टा समेत बरामद भयो। घटनास्थलमा स्प्राइटको बोतल पनि भेटिएको छ। त्यहाँ हालेर विष सेवन गरेको हुन सक्ने प्रहरी आशंकामा छ। शवमा अन्य बाहिरी चोटपटक नदेखिएको प्रहरी बताउँछन्। अनुसन्धान अधिकृतहरूका अनुसार झट्ट हेर्दा विष सेवनका कारण सुजिताको मृत्यु भएको हो कि भन्ने देखिएको छ। तर यसको निर्कोल पोस्टमार्टम रिपोर्टले मात्रै गर्नेछ। पोस्टमार्टम भरतपुर अस्पतालमा गर्ने कि काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। तर भर्खरै प्राप्त जानकारी अनुसार अहिले पोस्टमार्टमका लागि काठमाडौँ लगिसकिएको छ सुजिताको शव। एक अनुसन्धान अधिकृतका अनुसार उनले बोक्ने झोला समेत घटनास्थल छेउमै भेटिएको छ। सुजिताको मोबाइल हालसम्म भेटिएको छैन, तर ब्याट्री चाहिँ फेला परेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, मोबाइल खोलामा फालेको हो वा कहाँ गयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। तर अनुसन्धानमा उपलब्धि हात नलागिरहेको बेला आइतबार दिउँसो 2 बजे राप्ती नगरपालिका 3 को ब्रह्मस्थानी सामुदायिक वनको जङ्गलमा एक युवतीको शव भेटियो। च्याउ खोज्न गएका स्थानीयले वनको बीचको झ्याङमा अड्किएको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चितवनका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीका अनुसार शव भेटिए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। शव अपहरणमा परेकी भनिएकी सुजिताको हुन सक्ने आशंका गरियो। घरबाट करिब 3 किलोमिटरको दूरीमा रहेको जङ्गलमा शव भेटिएकोले पनि प्रहरीले शव सुजिताको हुन सक्ने आशंका गरेको थियो। नभन्दै साँझ परिवारका सदस्यले वनमा भेटिएको शव सुजिताकै भनेर शनाखत गरेको एसपी अधिकारी बताउँछन्। राति ढिला भइसकेकाले प्रहरीले घटनास्थल सिल गर्यो। बिहान घटनास्थल सर्च गर्दा धानमा हाल्ने विषादीको बट्टा समेत बरामद भयो। घटनास्थलमा स्प्राइटको बोतल पनि भेटिएको छ। त्यहाँ हालेर विष सेवन गरेको हुन सक्ने प्रहरी आशंकामा छ। शवमा अन्य बाहिरी चोटपटक नदेखिएको प्रहरी बताउँछन्। अनुसन्धान अधिकृतहरूका अनुसार झट्ट हेर्दा विष सेवनका कारण सुजिताको मृत्यु भएको हो कि भन्ने देखिएको छ। तर यसको निर्कोल पोस्टमार्टम रिपोर्टले मात्रै गर्नेछ। पोस्टमार्टम भरतपुर अस्पतालमा गर्ने कि काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। तर भर्खरै प्राप्त जानकारी अनुसार अहिले पोस्टमार्टमका लागि काठमाडौँ लगिसकिएको छ सुजिताको शव। एक अनुसन्धान अधिकृतका अनुसार उनले बोक्ने झोला समेत घटनास्थल छेउमै भेटिएको छ। सुजिताको मोबाइल हालसम्म भेटिएको छैन, तर ब्याट्री चाहिँ फेला परेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, मोबाइल खोलामा फालेको हो वा कहाँ गयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ।